हेलो नमस्ते साथीहरू, आज चाहिँ म यस्तो घुम्ने क्रममा हाम्रो पहिल्यैदेखि चिनिरहनु भएको एकदमै मेहनती इमान्दार दाई हुनुहुन्छ सुनुवार कोइच, र उहाँसँग जस भेटघाट भइरहेको थियो र यसो कुराकानी पनि भइरहेको थियो र भिडियो बनाउने कुरा हुन्थ्यो। र यसै बिचमा आज चाहिँ यो कुरा जुर्यो र उहाँले चाहिँ आफ्नो यो व्यापार गरिरहनु भएको छ। एकदमै तपाईँहरूले पनि अघि नै थाहा पाइसक्नु भएको छ, केकहरू बनाउनुहुन्छ, उहाँको केक सप छ होइन। उहाँले जस्तो सुकै अर्डर दियो भने पनि बनाउन सक्नुहुन्छ होइन दाइ?
यस।
हजुरको शुभ नामदेखि नै सुरु गरौँ नि त।
मेरो नाम बुद्धि कुमार सुनुवार।
हजुर, गाउँ?
गाउँ रामेछाप दुरागाउँ मेरो गाउँ चाहिँ।
ए हजुर हजुर। अनि यो फिल्डमा चाहिँ कसरी लाग्नुभयो त? तपाईँले विदेश गएर सिकेर आउनुभयो कि आफै यहीँ गर्दा गर्दा गर्नुभयो कि?
यो चाहिँ सानोदेखि रहर थियो, जस्तै फास्टफुडहरू जस्तो बेकरीहरू केही चलाउने, तर पछि गएर यस्तै केही अरू कामहरू गरियो, डोजर सोजर चलाइयो।
ए हजुर। ए
तर पछि आएर बेकरी सम्बन्धी काम गर्ने भने दाइसँग भेटघाट भयो।
ए सुनुवारै?
होइन, उहाँ चाहिँ तामाङ।
ए
उहाँको सपोर्टमा मैले यो सुरु गरेको।
ए अहिले यो कति वर्ष भयो तपाईँले विदेशबाट सिकेर नआएर यहीँ नै सिक्नुभयो नेपालमा? ए
उसलाई मैले काम पनि लगाएँ अनि उसँग काम गर्दै पनि गएँ, उसँग केही अनुभव पनि बटुलेँ।
अँ ए ए तपाईँले खोल्नुभयो, उसलाई चाहिँ काम लगाउनु भयो?
उसलाई चाहिँ काम लगाएँ, मेरो लगानी उसको चाहिँ सिप।
ए ए ए जस यो फिल्डमा राम्रो छ नि दाइ, कस्तो छ तपाईँलाई एक्सपिरियन्स? अहिले तपाईँले त भइसक्यो नि धेरै वर्ष।
एक्सपिरियन्स भाइ यो आफूले
ठिकै छ, गऱ्यो भने चाहिँ ठिक हुन्छ।
जस मन लगाएर गरियो भने यो एकदम राम्रो फिल्ड नै हो।
ए जस अब मान्छे विदेश जान्छन् नि, त्यो जानु पर्दैन, जस यहाँ मेहनत गरेर गऱ्यो भने त्यति सर्भाइभल।
पर्दैन,
तपाईँले जस्तो यो रुम भाडाहरू तिरेर आफै गरिरहनु भएको छ नि, जुन अब कामदार लाएर गऱ्यो भने चाहिँ सकिन्न, अलिक गाह्रै हुन्छ।
गाह्रै हुन्छ भाइ।
ए अनि यो जुन हाम्रो सुनुवारहरू कोही इन्ट्रेस्टेड हुन्छ नि यस्तो बेकरी गर्नेहरूमा, त त्यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
त्यस्तोहरू हुनुहुन्छ भने जस्तो त्यस्तोहरू हुनुहुन्छ भने चाहिँ सिक्नु सुरुदेखि नै कि अथवा एउटा राम्रो बेकरीमा गएर एउटा राम्रो बेकरको अन्डरमा बसेर
काम गर्नु।
सिक्नुहोस्, अथवा कुनै इन्स्टिट्युटमा जानुहुन्छ भनेदेखि जस्तो त्यो सानसानो त्यो इन्स्टिट्युटतिर होइन कि जस्तै 12 पास गर्नुभएको छ भने कुलिनरी आर्ट भन्ने छ, त्यस्तोतिर गएर सिक्नु भने धेरै राम्रो हुन्छ।
ए ए ए नर्मलले अलिक भ्याइँदैन
नर्मल्ली त्यसमा अलिकति आफ्नो त्यो नर्मलले भ्याउँदैन भन्दा अलि आफ्नो लगाव ध्यान दिनु पर्यो कि एकचोटि बनाएर बिग्रियो भन्दैमा त्यसलाई बनाउन छोड्ने होइन कि के गल्ती चाहिँ भएछ भने त्यो आफ्नो गल्तीलाई सच्याएर केलाएर त्यसलाई फेरि दोहोऱ्याइराख्नु पर्यो।
एक्सपिरियन्स। ए ए अब जस्तो यो भिडियो हेरेर कोही अनलाइनबाट तपाईँलाई चाहिँ केक मगाउन चाहन्छन् भने तपाईँलाई चाहिँ तपाईँ अर्डर चाहिँ डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ?
अर्डर गऱ्यो भने डिस्ट्रिब्युट त होइन, उहाँको अर्डर अनुसार म तयार गरिदिन सक्छु।
जस्तो बनाएर जो त्यहाँ पुऱ्याउनु जान चाहिँ सकिन्न, कठिनाइ हुन्छ।
सकिन्छ, त्यो पनि सकिन्छ त्यो।
ए डेलिभर, ए त्यस्तो पनि गर्नुहुन्छ अब आगामी दिनमा। अहिले भिडियो हेरिरहनु भएको छ कोही होइन, अब जस्तो तपाईँलाई केक आवश्यक हुनुहुन्छ कोही सुनुवार विशेष त होइन, हामी कोही सुनुवार चाहिँ एकदमै मिल्नुपर्छ जे कुरामा नि होइन साथीहरू। र कोही हुनुहुन्छ भने चाहिँ उहाँलाई सम्पर्क गरेर होइन, म फोन नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु र आउनु सक्नुहुन्छ, केक अर्डर गर्नु सक्नुहुन्छ। उहाँको केक चाहिँ अब मैले चाहिँ एकदमै खाइरह हो, अब बर्थडेमा पनि होइन, एकदमै क्वालिटी छ क्या दाइको चाहिँ। यो मेहनतले हो कि केले हो, खास एक्सपिरियन्सले हो कि मेहनतले कि तपाईँले केही जादु मन्त्र छ यस्तो तपाईँको केकमा, के छ, फर्मुला छ कि?
त्यस्तो त होइन, बनाउने सबैले त्यही नै केक हो, तर म चाहिँ अलिकति फ्रेस र क्वालिटीको सामानहरू प्रयोग गर्छु त्योभित्र, त्यो केकमा
हजुर। ए ए यसमा क्वालिटी नन क्वालिटी सामानहरू हुन्छ?
हुन्छ। जस्तो कि अरू बेकरीहरूले आफ्नो फाइदा धेरै निकाल्न लागि मेन त अन्डा नै हो। अब अन्डा उनीहरूले अन्डा एगलेस पनि हुन्छ हुन त, तर मेन चाहिँ नर्मल साधारण चल्ने चाहिँ अन्डा भएको नै हुन्छ।
अन्डा हाल्दैन? ए
अब उनीहरूले कसरी चलाउँछन् त्यो चाहिँ थाहा भएन, तर म चाहिँ पसल जुन अन्डा बेच्ने साथीहरूसँग नै म फ्रेस छैन भनेदेखि त्यो अन्डा फर्काइ ल्याउँछु भनेर म फ्रेस ल्याउँछु।
अँ ए
त्यही भएर म चाहिँ फ्रेस सामान हाल्छु, जस्तो कि अरू कोको पाउडरहरू, अरू जे
ए फ्रेस क्वालिटी, हजुर हजुर हजुर।
सामानहरू क्वालिटीको हाल्ने कोसिस गर्छु म चाहिँ, क्वालिटीको।
जस क्वान्टिटी भन्दा पनि मान्छे एकताल खाएपछि फर्कोस् त्यस्तो राम्रो हुन्छ नि कतिको त मैले त्यो
कि एकचोटि खाएपछि वा वा नभने पनि छ्या चाहिँ नभन्ने खालको छ कि खाएर जिब्रोमा होइन कि जिउमा लाग्ने खालको छ मेरो केक चाहिँ।
ए हजुर। अनि ए अनि सुन्नु न, हजुर त यो विदेशमा पनि काम गरेर वैदेशिक रोजगारीमा गएर धेरै एक्सपिरियन्स भइसक्नु भएको थियो होइन? त्यो एक्सपिरियन्स यहाँको ठिक कि होइन काम गरेर होइन कि विदेशमै गएर कमाउँदा ठिक जस्तो लाग्यो तपाईँलाई अहिले हालको अवस्थामा? अहिले तपाईँ त विदेशबाट आएर नेपालमा पनि काम गर्नुभएको धेरै भइसक्यो होइन, कस्तो लाग्यो तपाईँलाई अहिलेको यो उयोहरू जीवन भनौँ न, विदेशी भोगाइ र अहिले नेपालको यो एक्सपिरियन्समा चाहिँ?
त्यो विदेशको भोगाइ भनेको चाहिँ 2-4 दिनको रमझम मात्र हो, वास्तविकता बिताउनु पर्ने त आफ्नै देशमा हो।
हजुर।
र उताको थिचोमिचोमा बस्नुभन्दा बरु यतै आफ्नै स्वतन्त्र पाराले केही व्यवसाय गरेको राम्रो, अथवा केही त्यस्तै हो केही त्यस्तो त छैन, त्यही पनि जेस अरूहरूको हेर्दाखेरि
त्यो थिचोमिचोमा पर्नु भएको थियो तपाईँ पनि? अन्डरमै रहनु पऱ्यो त, यो गर भन्ने त्यो गर्नु पऱ्यो, जे गर भने यो त आफू साहु भएर बसेको छ त्यही भन्ने कुरा गर्नुभयो। अनि सुन्नु न, अब यो केक भनौँ न, हजुरको केक चाहिँ जुन बनाउनुहुन्छ त्यो बनाउनु चाहिँ कति टाइम लाग्छ एउटा केक बनाउनुलाई हजुरलाई, कि एउटा बर्थडेको केक बनाउनलाई?
त्यो चाहिँ डिजाइन अनुसार त्यसको, किनभने पहिला त्यसको सामानहरू त रेडी भइसक्यो, रेडी राखेको हुन्छौँ। त्यस्तै साधारण केक, साधारण केक आयो भने 20 मिनट लगभग
त्यो चाहिँ हजुर। ए अर्डर तपाईँलाई अर्डर पहिल्यै चाहिन्छ कि अब जस्तो मैले आज बेलुका छ बर्थडे गर्ने, अनि मैले बिहान फोन गरेर भने ल दाइ बनाइदिनु भने सकिन्छ एकछिनमै पनि?
सकिन्छ। त्यो चाहिँ त्यो एकछिनमा 20 मिनटमा रेडी हुन्छ त्यो केक चाहिँ।
ए 20 मिनटमै रेडी हुन्छ केक?
साधारण डेकोरेसन भएको साधारण सिम्पल केक 20 मिनटमा रेडी हुन्छ त्यो चाहिँ।
हजुर। हजुरको ठाउँमा चाहिँ यो कस्तो कस्तो केक हुन्छ नि, भेराइटी नाम कस्तो कस्तो केक चाहिँ बन्छ?
जस्तो बर्थडे केकको लागि भन्नुहुन्छ भने ब्ल्याक फरेस्टदेखि लगेर स्ट्रबेरी, ब्लुबेरी, पाइनएप्पल लगायत जे होस् तपाईँहरूको इच्छा अनुसारको केक बन्छ।
ए जस्तो पनि जस अर्डर दियो भने हजुरले जुन अब इन्टरनेटबाट हेरेर जेबाट हेरेर फोटो पठाइदियो भने झन् होइन एकदमै ऊ त्यस्तै बनाइदिनुहुन्छ।
हुन्छ, बनाइदिन्छु। त यदि त्यसमा चाहिँ अलिकति हेभी डेकोरेसन छ भने चाहिँ एक दिन अगाडि भन्नुभयो भने राम्रो।
अनि ए ए अनि हजुरको अनि नर्मल प्राइस चाहिँ कतिदेखि कतिसम्म छ हाम्रो केकहरूको चाहिँ?
नर्मल प्राइस भनेको 450बाट, साधारण स्पन्ज केकको 450बाट लगेर
यही बर्थडेको केक
450देखि लगेर 750सम्मको छ।
लास्ट प्राइस महँगो चाहिँ?
750को चाहिँ त्यो रियल बटरहरू पनि युज गरेर त्यसको बेस पनि बटर केक नै हालेर
ए केकको जे होस् प्राइस पनि फरक फरक हुन्छ, त्यो पाउन्डले गरेर, पाउन्ड भन्दो रहेछ नि, यो के पाउन्ड भन्ने चाहिँ खास यो पनि अलिकति भनिदिनु, अब थाहा हुँदैन मलाई।
फरक फरक छ। पाउन्ड भनेको लगभग भनेको पाउन्ड भनेको लगभग आधी केजी।
ए आधी केजी केकको 400देखि सुरु हुन्छ, 450।
450बाट
अनि फेरि त्यही केक नै आधी किलोकै फेरि 700सम्म हुन्छ राम्रो क्वालिटीको।
750सम्मको।
अब
अरूहरूको त महँगो महँगो पनि हुन्छ, तर मेरोमा चाहिँ यतिसम्ममा म उपलब्ध गराउन सक्छु।
ए हजुरले डेलिभर चार्ज सहित कि नन डेलिभर? डेलिभर चार्ज पनि लाग्छ कि?
नजिक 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 छ भने म
ए नजिक भने अब जस्तो हाम्रो चाहिँ यो पसल चाहिँ तपाईँहरू सम्झिराख्नु होला, यो बौद्ध एरिया भनौँ होइन, पशुपतिसम्म भनौँ होइन, यो चाहिँ हाम्रो एरिया पर्छ क्या साथीहरू।
पशुपति नजिकको एरिया।
त्यही त नजिकको एरिया, यहाँसम्म चाहिँ चार्ज लाग्दैन भन्नुभएको ध्वनि दाइ। योभन्दा अब उता अलि परै भनौँ न चक्रपथ अब बानेश्वर त्यतातिर हो भने चाहिँ अलि लाग्छ होला चार्ज, कति लाग्छ त्यो पनि अलिकति।
त्यो चाहिँ हाम्रो आफ्नै समझदारीमा।
ए आफ्नै समझदारीमा जति दिन चाहनुहुन्छ होइन। तपाईँहरूले सम्पूर्ण साथीहरूले थाहा पाउनु भइहाल्यो, हाम्रो बुद्ध दाईसँग कुरा गरेर केकको बारेमा पनि केही ज्ञान भयो होला। र अहिले चाहिँ ट्रेन्डै छ के केक काट्ने, पहिला चाहिँ थिएन होइन बाउबाजेको पालामा, अहिले चाहिँ ट्रेन्ड पनि छ केकको होइन। त्यही भएर साथीहरू क्लु कोइच भनौँ, पहिला कोइच थियो होइन।
चुप्लु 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 कोही छैन, चुप्लु, अब चाहिँ चुप्लु बेकरी।
ए अब चाहिँ नाम चेन्ज भएर चुप्लु बेकरी छ होइन। हजुर उहाँको नम्बर पनि यहाँ डिस्क्रिप्सनमा हुन्छ है, तपाईँहरूले कल गरेर हाम्रो बुद्ध दाईलाई चाहिँ केक, शानदार केकहरू मगाएर खान सक्नुहुन्छ। उहाँले 20 मिनटमै बनाइदिनुहुन्छ है साथीहरू, तपाईँहरूलाई अर्जेन्ट चाहिन्छ भने पनि होइन मगाउन सक्नुहुन्छ। ल अब भिडियोको चाहिँ अन्त्यमा पनि आइसकेको छौँ साथीहरू, र अन्त्यमा के भन्न चाहनुहुन्छ दाइ?
यदि तपाईँहरूमा केही उत्सव अथवा कुनै प्रायोजनको लागि केक अर्डर गर्न सक्नुहुन्छ। जस्तो कि यो चाहिँ कुनै फ्याक्ट्री मेड होइन कि आफ्नै होममेड हो। तपाईँहरूको अर्डर अनुसार म तयार गरिदिनु म उपस्थित छु, जस्तो तपाईँहरू चाहनुहुन्छ भनेदेखि।
जस्तो फोटो, त्यही त, फोटोहरू दिएर तपाईँहरूले डिजाइन दिनुभयो भने उहाँले त्यस्तै दुरुस्तै बनाइदिनुहुन्छ। र यति नै हो नि। अनि फेसबुकहरू केही तपाईँ कन्ट्याक्ट?
मेरो फेसबुक एड्रेस चाहिँ sbuddhikumar@yahoo.com।
हजुर, थाहा पाउनु भइहाल्यो होइन। अब मिठो मिठो केक खान चाहिँ यहाँ सम्पर्क गर्नुहोला हाम्रो चुप्लु बेकरी है साथीहरू। ल यति धेर हेर्नुभयो, एकदमै तपाईँहरूलाई चाहिँ काम लाग्ने कुरा हो खानलाई। ओहो केक म त जहिले पनि यहीँबाट खाइरहेको छु होइन। तपाईँहरूले यो भिडियो हेरेर चाहिँ दाइलाई सम्पर्क गर्नुभयो भने चाहिँ हल्का डिस्काउन्ट चाहिँ मिल्छ है। ल है त होइन है साथीहरू। ल ओके, अब आजको भिडियो चाहिँ यतिमै सकाउन चाहन्छु। हस् त, नमस्ते है त, नमस्ते।
नमस्ते, नमस्ते।